केही लेख्न मन लाग्यो, तर के? सोच्दैछु के? मनको व्यथा लेखौँ कि सम्झना? अन्योलमा परे। व्यथाभन्दा त सम्झना मिठो हुँदो हो। सम्झना यादले लेखिन्छ, सम्झनामा लेखिन्छ। मसँग त दुवै छ। थाकेको ती आँखा बन्द गर्दा तिम्रो मिठो याद आयो। सोचे आज सम्झनालाई समेट्छु, तिम्रो ती यादलाई समेट्छु। तर ती आँखा खोल्दा म छुट्टै संसारमा रहेछु। वास्तविकता फरक रहेछ, जहाँ म त कल्पनामा रमेको रहेछु, कल्पनाको संसारमा रहेछु, सपनाको संसारमा रहेछु। जब म एकान्तमा रुमलीय मनमा अनेकौं प्रश्न उब्जिन थाल्यो, कतै यो भुमरीका बाँधहरू बनी उठेका जीवनका तरङ्गहरू त होइन? एक मनले सोचे, मनका अनगिन्ती चाहनाहरू, मनका भावहरू बुझ्न मौन बसौँ। आँखाभरि यादको भारी उतारी आफूले आफैलाई खोज्न थाले, आफैलाई बुझ्न थाले। आखिर रङ्गमय जीवनका क्षणहरू छाया बनी आएका रहेछन्। न सुरुवात न अन्त्य, समय केवल भ्रम बनेर आएको रहेछ। जीवनभरि नछुट्ने नटुट्ने कबुल गरेर बसेको यो हाम्रो जोडी आखिर कल्पनाको भावहरूको पछि लागि हिँडिरहेको रहेछ। यता भने हाम्रो मन मायाको संसारमा रमाइरहेको रहेछ।